इजरायल र इरान बीचको हवाई युद्ध छैठौँ दिनमा प्रवेश गर्दा बुधबार तेलको मूल्य वृद्धि भएको छ, जसले गर्दा आपूर्ति प्रणालीमा ठूलो अवरोध आउने त्रास बढेको छ। जुलाईको डेलिभरीको लागि वेस्ट टेक्सास इन्टरमिडिएटको मूल्य न्युयोर्क मर्कन्टाइल एक्सचेन्जमा 30 सेन्ट अर्थात् 0.4 प्रतिशतले बढेर प्रति ब्यारेल 75.14 अमेरिकी डलर पुगेको छ। अगस्टको डेलिभरीको लागि ब्रेन्ट क्रुडको मूल्य लन्डन आइइसिई फ्युचर्स एक्सचेन्जमा 25 सेन्ट अर्थात् 0.33 प्रतिशतले बढेर प्रति ब्यारेल 76.70 डलर पुगेको छ। क्षेत्रीय तनावको ठूलो वृद्धिमा इजरायलले जुन 13मा इरानको आणविक पूर्वाधारलाई लक्षित गर्दै ठूलो मात्रामा हवाई आक्रमण सुरु गर्यो। त्यस दिनपछि इरानले प्रतिशोधात्मक हमलाको जवाब दियो र दुई पक्षबीच गोली हानाहान अझै जारी छ।